दशौं श्रेणीका समस्त छात्रवर्गलाई आजको नेपाली पाठमा हार्दिक स्वागत छ। हिजो मैले तिमीहरूलाई कुनै असाइनमेन्ट दिन सकिनँ, कतिपय तकनिकी गडबडीले गर्दाखेरि, टेक्निकल प्रब्लमले गर्दाखेरि मैले आफ्नो पाठलाई, हिजोको पाठलाई प्रस्तुत गर्न सकिनँ। त्यसको लागि क्षमा चाहँदै अब म हिजोको पाठलाई पनि आज सँगसँगै प्रस्तुत गर्नेछु। र तिमीहरू तयारी छौ भन्ने आशा राख्दै आजको पाठ म यसरी अगाडि बढाउन लागिरहेको छु, कन्टिन्यू गर्न लागिरहेको छु। परशुराम बस्नेत, ललित सिंह अनि उनको परिवार कलकत्ताको उत्तर प्रान्तमा आएर बसेको अथवा श्यामबजारमा आएर बसेको 5-6 महिना भइसकेको छ। अनि यता बनारसमा मोहनले पनि आफ्नो वकालती परीक्षा त्यही वर्ष शेष हुने थियो। त्यही वर्ष भनेको अब यो वर्ष जुन जहिले अहिले यहाँ ललित सिंह अनि उसको परिवार कलकत्ता आएर बसेको छ। मोहन परिश्रम गरेर ऐन र कानुनको चर्चामा तन्मय बनेको, एकदमै तन्मय बनेको, फोकस दिन थाल्यो आफ्नो पढाइमा, परीक्षामा। ओ परीक्षा शेष भएपछि सोझो भनेको डाइरेक्ट सिधै दार्जिलिङ नगएर कलकत्ता शेखरको आमा कहाँ गयो। औ अहिले मोहन त्यहीँ बसेको छ अथवा अहिले यहाँ दार्जिलिङ सरी कलकत्तामा नै छन्। हिजो कालीघाटमा बस्नेत र मायासित एक्कासी भेट हुँदा मोहन साह्रै विस्मित भएको थियो। विस्मित भनेको अचम्मित भयो, फेरि यहाँ कलकत्तामा भेट भयो भनेर। शेखरप्रति तिनको व्यवहार सम्झेर तिनले अवाक्यपूर्वक मुन्टो फर्काएको थियो। बनारसको घाटमा अनुतप्त हृदय लिएर शेखरलाई जब मोहनले लगेर गएको थियो माफ माग्नका निम्ति, माफ दिनुको सट्टामा अझ उल्टा बाबु छोरीले पुरा पुरा अपमानित तुल्याए, इन्सल्ट गरे, व्यङ्ग हाने, एकदम सार्कास्टिक वचनमा ती बाबु छोरीले शेखरलाई पानी पानी बनाए, लाजमर्दो बनाए। त्यो कुरा सम्झेर अहिले यहाँ बनारसको घाटमा अचानक भेट हुँदाखेरि मोहनले अवाक्यपूर्वक मुन्टो फर्काएको थियो। अवाक्यपूर्वक भनेको एकदमै रुखो व्यवहार गरेर ठियो मान्छे पो रहेछ भनेर इग्नोर गरेको थियो। तर फेरि परशुराम बस्नेतको सद्व्यवहारले ऊ आफ्नो आचरणसित आफै लज्जित पनि भयो। परशुराम बस्नेत आफै आयो नि त, अरे मोहन बाबु, बाबु भनेर सम्बोधन गर्दैछन्। अरे मोहन बाबु, तिमी एउटा जवान होनहार युवक भएर, एउटा एजुकेटेड पर्सन भएर म जस्तो बुढा मान्छेले यसरी अवज्ञापूर्वक मुन्टो फर्काएको, इग्नोर गरेको, अभोइड गरेको, यस्तो हो तपाईँको आचरण भनेर छेउमा आइपुगे। त्यति बेला लाजमर्दो भएर फेरि नमस्कार गरेको थियो, लज्जित भएको थियो। आज समस्त दिन उनको दारुण दुविधामा बित्यो, दारुण अब दुविधामा बित्यो। त्यहाँ बिताउँदा के भनेको थियो, लु दिदी भेट्दै गरौँ ल, अनि मोहनजी भोलि चाहिँ कुनै सुरतले पनि एनी how जसरी भए पनि 4 बजी मेरो डेरामा आउने, मेरो एड्रेस छ 160 Lower Circular Road, PO Entally, Calcutta भनेर एड्रेस पनि बताएको थिएँ। त्यो एड्रेसमा कुनै सुरतले पनि आउने नआए म बुढालाई धोका दिएको पाप लाग्नेछ भनिराखेर त्यतिमा अल्झाइराखेर फेरि परशुराम बस्नेत पनि छोरीसँग मन्दिरमा गएका थिए र जाउँ कि नजाउँ भएर त्यही दारुण ठुलो दोधारमा परेको छ। उनले दिएको त्यो निमन्त्रण स्वीकार गर्ने कि नगर्ने, जाउँ कि नजाउँ। मोहन यस्तै सोच्न परेको थियो। एउटा चाकरले आएर मैनादेवीले उसलाई बोलाउँदैछन् भन्ने खबर आयो। चिन्ताकुल मोहनले बिस्तारै बिस्तारै मैनादेवीको शयन कक्ष बेडरुममा प्रवेश गयो। मोहनले कोठामा प्रवेश गर्ने बित्तिकै मैनादेवीले भन्यो, लौ बाबु सर्वनाश भयो, नानी सर्वनाश भयो, मोहन सर्वनाश भयो, पारा बिग्रियो, सब कुरो बिग्रियो। तेरा बाले अथवा ललित सिंहले बिनाको बिहे कुनै एउटा नेपालको ठिटोसित गरिदिने पक्का गरिसक्नु भएको छ। हिजोको दिनमा त्यो मोहनले बिनाले प्रथम श्रेणीमा पास गरेपछि भन्दाखेरि उत्तम भयो। अझै म अर्को खुसीको कुरा सुनाउँछु। आजै मात्र कुरा भएको छ नेपालको थापा कर्नेल, जो चाहिँ आफ्टर रिटायरमेन्ट कलकत्तामै बसेका छन्, अनि उसले उसको छोराले 300 रुपियाँको चाकरी गर्दैछ, बिए पास गरेको। त्यो जमानामा BA, bachelor of arts graduate गरेको। ल तिम्रो के विचार छ, तिम्रो पनि सोच एक दुई दिन पर्सि आइतबार हेरेर आउँदैछन् केटी, तिम्रो के मत हुन्छ, तिम्रो मत मिल्यो भने, तिम्रो मन मिल्यो, कुरा मिल्यो भनेदेखि बिनाको बिहे त्यही केटोसँग गरिदिनुपर्छ भन्ने कुरा भनेको थिएँ। त्यही कुरा चाहिँ अहिले मैनादेवीले मोहनलाई भन्दैछ। बिना र शेखर मेरा जीवन सम्बल हुन्, जीवनका सहारा हुन्, मेरो बुढेसकालको लठी हुन् शेखर र बिना। यिनलाई छोरा र बुहारीको रूपमा देख्न नपाए म त आत्मघात गर्नेछु। आत्मघात भनेको सुसाइड गर्नेछु, आत्महत्या गर्नेछु।
यदि यिनीहरू दुईजनालाई छोरा र बुहारी बनाउन नपाए। यति भनेर मैनादेवी रुन थालिन्। मोहन मैनादेवीलाई कुनै प्रकार शान्त गरेर आफ्नो कोठातिर लाग्यो। औ कोठामा पलङमा बसेर घोर चिन्तामा निमग्न भयो, एकदम ध्यानमग्न भयो। ला के चाहिँ गर्नुपर्ने। टेबल घडीमा 5 टङ टङ बज्यो। मोहन विचारधाराबाट छलस्स म्युजो औ ट्राममा चढेर त्यो सियाल्दा अभिमुख भयो। रेलवेको कलकत्ताको सियाल्दा स्टेसनमा गयो, किनभने 4 बजी बोलाएको छ। 160 लोवर सर्कुलर रोडमा सियाल्दा पुगेर ट्राममा चढेर त्यो मोटरमा चढेर लोवर सर्कुलर रोडतिर लाग्यो। 160 नम्बर पुगेर मोटरबाट ओर्लेर मोहन मूल सडकमा पुग्दा माया पनि ढोकाबाट बाहिर निस्कन लागेकी थिए। सहसा मोहनलाई सामने देखेर माया एकछिन अलमल्ल परी औ त्यसको मुख आनन्द र लाजले रातो भयो। तर हिजोको मोहनको रुक्ष व्यवहार, हिजोको रुखो व्यवहार जो मुन्टो फर्काएको थियो स्मरण गरेर त्यसको अनुहार क्लिष्ट भयो औ मोहनलाई नमस्कार पनि नगरी माया सरासर सडकको पल्लोपट्टि गएर ट्राममा चढे। मोहन एकछिन पक्क परेर मूल ढोकामा हेरिरह्यो। बस्नेत दलानमा एउटा आराम कुर्सीमा बसी पुस्तक पाठमा तल्लीन थिए। मोहनले अग्रसर भएर तिनलाई प्रणाम गर्यो। परशुराम बस्नेत मोहनलाई देखेर प्रसन्न भए। तिनले मोहनलाई खुबै आदर सत्कार गरेर एउटा कुर्सीमा बसे। मोहन तिनका आदर यत्नले आप्यायित भयो। बस्नेतले ईषत् अलिकति हाँसेर भने, मोहन बाबु, तिमीसित धेरै दिनदेखि भेट गर्ने इच्छा थियो। हिजो तिमीलाई भेट्दा साह्रै आनन्द लाग्यो। तिमीले हामीलाई देखेर मुन्टो बटार्यौ, तर म वयोवृद्ध अथवा बुढो भए तापनि तिमीसित भेट गर्न दगुरे। आजलाई यहीँसम्म राख्नेछु। आजको असाइनमेन्टमा तिमीहरूले प्रश्न लेखिराख। मोहन 5 बजी ट्राममा चढेर कतातिर लाग्यो अनि घरमा मायालाई भेट्दाखेरि मायाले कस्तो व्यवहार देखाई? फेरि प्रश्न सुन। मोहन साँझ 5 बजी ट्राममा चढेर कतातिर लाग्यो अनि मायालाई भेट्दाखेरि मायाले कस्तो